नारायण हरिहरि नमस्कार। समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैलाई सम्मान छ, स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ माया गर्नुहुनेछ। मद्वारा प्रस्तुत गरिएका मेरा भिडियोहरू हेरेर आवश्यक सल्लाह सुझाव पनि दिनुहुनेछ र यदि राम्रो विषयवस्तु भएमा सेयर गरिकन वैदिक सनातन धर्मको श्रीवृद्धिमा अतुलनीय योगदान पनि पुर्याउनु हुनेछ, यो मैले आशा गरेको छु। र आज एउटा छुट्टै एउटा विशेष प्रसङ्ग मैले लिएर आएको छु। हाम्रो नेपालमा प्रचलित नाग पूजा र वातावरण संरक्षणमा यसको भूमिकाका विषयमा मैले यहाँलाई बताउँदैछु। नागलाई वैदिक सनातन धर्ममा देवता मानिन्छ, नाग देवता भनिन्छ। अनन्तो वासुकी पद्म महापद्म तक्षका कुली र कर्कट सङ्कष्ट नाग प्रकृति भनेर 8 थरी नागहरूको बारेमा वर्णन गरिएको छ, प्रार्थना पनि गरिएको छ। नागहरूको असली लोक पाताल लोक भनिएको छ भने नागका राजा वासुकी हुन्। वासुकी नागराजाका नेतृत्वमा कुली कर्कट अनि जब तक्षक वासुकी आदि गरिएका नागहरू त्यहाँ बस्छन् र नागराजा वासुकीले चाहिँ त्यहाँ राज गर्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। भगवान नारायण वासुदेव परमात्माको अंश शेष नागले यो धराधामलाई धारण गर्नुभएको छ भनेर शास्त्रमा बताइएको छ। शेष वस्तु भनेको गुरुत्वाकर्षण शक्ति हो र त्यही शेषलाई नागका रूपमा जो नित्य निरन्तर स्थिर भएर बसेर विश्व ब्रह्माण्ड यो पुरै पृथ्वीलाई धारण गर्ने भनेर नागलाई त्यो शक्तिको नाम नाग राखेर सम्मान पनि गरिएको छ। अनि पछिबाट नागको ठुलो महिमा गाइएको छ। विश्व ब्रह्माण्डको पति भगवान महादेव, उहाँका शिरमाथि नाग, विश्व ब्रह्माण्डको मालिक अनादि भगवान नारायण श्रीहरि परमात्मा, उहाँ नागको शयनमा विराजमान हुने, गणेशको हातमा नाग, दुर्गाको हातमा नाग, कुलहरू पुज्ने ठाउँमा नागको पूजा, पितृहरूको पूजा गर्ने बेलामा नागको पूजा गर्ने हाम्रो नेपाली मौलिक पद्धति छ। हिन्दू सनातन संस्कृति, किराँती संस्कृति, बोन संस्कृति र यो खस संस्कृति सबैमा नागको बराबर महत्त्वपूर्ण भूमिका राखिएको छ। र खस संस्कृतिमा त मष्टब्राहाको पूजा गर्ने बेलामा पहिला नागलाई भाग दिएर मात्र पूजा गर्नु भन्ने चलन पनि छ। नागको पूजा गर्नाले भूकम्प नजाने, ज्वालामुखी नजाने, बाढी नजाने, पहिरो नजाने, भोक्से नहुने, घरमा धन धर्म र भाग्यको उदय हुने कुरा शास्त्रमा वर्णन गरिएको छ। स्तुति पनि छ। सोध्छन् श्री भगवान जनार्दन जसका सधैँ काखमा, जो आभूषण छौ सदा शिवजीका बाहु गला माथामा, जो बसो खुसी भई गणेश शिवजी दुर्गाजीका हातमा, भई नित्य प्रसन्न नागदेवले कल्याण गरून् गाथमा। आज्ञाले हरिको समुद्र मथँदा नेति भई जो रह्यो, जो श्री बालमुकुन्दको गमनमा सम्पूर्ण रक्षक भयो, जसको साथ हुँदा सहे शिवजीले महाविष उष्णता, हे देवेन्द्र धरा धरेन्द्र प्रभु हे तिम्रै शरण छु मता। देऊ अमृतता स्वतत्व सब नै त्यागेर सारा ख, मेरो घर परिवारको खुसी भई रक्षा गर हे ईश भनेर यसरी बडो सम्मानसहित नागको पूजा, नागको बिन्ती, नागको स्तोत्र हाम्रो मौलिक संस्कृतिमा गाउने परम्परा छ। नागका दाँतका थैला, दाँतको फेदामा थैलाहरू हुन्छन्, विषका थैलाहरू। वातावरणमा भएको विषाक्त पदार्थलाई खिचेर, विषाक्त वस्तुलाई, विषाक्त तत्त्वलाई खिचेर आफ्नो दाँतको फेदामा भएको त्यो थैलामा जम्मा गरेर वातावरणलाई परिशुद्ध बनाइकन अमृत तत्त्वलाई फिजाउने, हामीलाई जीवनदायिनी शक्ति दिने भएको हुनाले गर्दा नागलाई भगवान मानिएको, नागलाई देवता मानिएको। समूह ठाउँमा यो तराई क्षेत्रमा धेरै विषाक्त पदार्थ हुने भएको हुनाले गर्दा यहाँका सर्पहरू धेरै विषालु हुन्छन्। पहाडमा अलि कम हुने भएको हुनाले गर्दा पहाडका अलि कम विषालु हुन्छन्। हिमालयमा धेरै नै कम मात्रामा विषैला पदार्थहरू हुने भएको हुनाले गर्दा उहाँका सर्पहरू पनि कम विषैला हुन्छन्। त्यस कारणले गर्दा भनाइ छ, एउटा पुराणमा एउटा प्रसङ्ग छ, भगवान परमात्माको हुकुमबाट समुद्र मथन देवता र दानवले गर्ने बेलामा कालाकुट विषको प्रादुर्भाव भयो र कालाकुट विष पान गर्ने बेलामा भगवान शङ्करले खाने बेलामा अनि पछिबाट केही विष चोएर बाहिर आयो र त्यही विषलाई धारण गरेका हुनाले गर्दा नागहरू विषधर भए भनेर बताएको छ। र केही जब छिटाहरू उछिटेर संसारमा आएको छ र त्यो विष यति विषाक्त छ, यति भयावह छ, थोरै मात्र पनि प्राणीलाई छोयो भनेदेखि विष लागेर मान्छे मरो, विष लागेर भैँसी मरो, विष लागेर गाई मरो, विष लागेर बाख्रो मरो भनेर हाम्रो लौकिक जनजीवनमा भन्ने चलन छ। त्यस्तो विषाक्त विषलाई आफूले धारण गरेर आफ्नो दाँतको थैलामा, दाँतको फेदामा भएको थैलीमा जम्मा गरेर अनि हामीलाई बचाउने भएको हुनाले गर्दा हामीले नागलाई देवता मान्ने गरेका छौँ। यहाँ हामी नागको थानमा आएका छौँ। यो नागको थान हो, प्राचीन नागको थान छ। पिपल, बर, विशेष गरी बर, स्वामी र पानीको मूल भएका ठाउँमा नागको पूजा गर्ने चलन छ। पानीमा फोहोरो नगर, पँधेरामा फोहोरो नगर, पानीमा फोहोरो नगर, हेर लागो लाग्छ, नाग लाग्छ भनेर हाम्रो पुर्खाले भन्ने गर्थे। अर्थात् नागदेवता यस्तो चौपारीमा, चौतारीमा, सार्वजनिक ठाउँमा, पँधेरामा, कुलेसोमा, धारामा गएर पब्लिक ठाउँमा बसेर, सिमस्यारमा बसेर जसले फोहोर गर्छन् उनलाई दण्ड दिएर, जसले सफा गर्छन् उनलाई पुरस्कृत गरेर जलको संरक्षण गर्ने काम पनि नागले गर्नुहुन्छ। नागको पूजा गर्यो भनेदेखि खडेरी परेको बेलामा पानी आउँछ भन्ने विश्वास पनि छ। काठमाडौँतिर नागको पूजा गर्ने ठुलो चलन छ। टौदहमा नागको पूजा गर्ने चलन छ। टौदहमा कर्कोटक नागराजाको वास छ भनेर वर्णन गरिएको छ। त्यसै गरी काठमाडौँ पशुपतिनाथ भगवानमा वासुकी नागको वासस्थान छ भनेर मानिएको छ। हाम्रो बुटोलको सिद्ध बाबामा अनन्त नाग भगवान बस्नुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ। पृथ्वीका भिन्न भिन्न ठाउँमा, भिन्न भिन्न गाउँमा, भिन्न भिन्न टापुमा, भिन्न भिन्न मूलमा, हरेक मूल, हरेक पाखा, हरेक पखेरा, हरेक चौतारी सबै ठाउँमा नागको वास छ भनेर हाम्रो पुर्खाले परिकल्पना गरेका छन् र हुन पनि नागको दर्शन मिल्छ। उधौली र उभौली धार दिने चलन छ नेपालमा। नागको पूजा गरिन्छ। नागको पूजा नारीहरूले नगर्नु भन्ने पनि लोकोक्ति छ। यसमा कारण के छ भन्दा नारीहरू गन्धवती हुन्छन् र गन्ध नागलाई मन पर्दैन। पुरुषहरूको शरीरमा भन्दा नारीहरूको शरीरमा धेरै गन्ध आउने भएको हुनाले गर्दा र परसरेको बेलामा र अन्यान्य अवस्थामा विशेष तमतमाइलो गन्ध आउने भएको हुनाले गर्दा नारीले नागको पूजा नगर भन्ने पनि चलन छ। परसरेका बेलामा, गर्भवती भएका बेलामा र छातीबाट दुग्धधारा चलिरहेका बेलामा नागको पूजा गर्न हुँदैन भन्ने प्रमाण भएबाट पनि नागको पूजा पुरुषले नै गर्नु भन्ने शास्त्रमा वर्णन गरिएको छ। नागको पूजा गर्नाले पानी नआएका बेलामा पानी आउने, मूल नसुक्ने, पानीको नित्य निरन्तर प्रवाह चलिरहने कुरा हाम्रो लोक विश्वास छ र हामीले प्रत्यक्ष भोगाइमा पनि त्यो भोग्दै आएका छौँ। त्यस कारणले गर्दा संसारमा यदि सृष्टि बचाउन छ भनेदेखि गाईको संरक्षण गर, नागको संरक्षण गर र बानरको संरक्षण गर भनेर हाम्रा पुर्खाले व्यवस्था गरे। नागको जुनी समाप्ति भएपछि मान्छेको जुनीमा प्राप्ति हुन्छ, गाईको जुनी समाप्ति भएपछि मान्छेको जुनीमा प्राप्ति हुन्छ र बानरको जुनी समाप्ति भएपछि मान्छेको जुनीमा प्राप्ति हुन्छ भनेर एउटा जैववैज्ञानिक कुरा, एउटा वैज्ञानिक चाहिँ तर्क हाम्रा पुर्खाले प्रमाण गरेका छन्। अनुहारको माध्यमबाट मान्छेसँग मिल्दो बानर, स्मरण, दृष्टि र सृष्टिको क्रमबाट मान्छेसँग मिल्दो गाई र संरक्षण, सुरक्षा र चिरस्मरणीयताको दृष्टिले मान्छेसँग मिल्दो मनस्थिति नागको भएको हुनाले गर्दा त्यस्तो प्राक कल्पना हाम्रा पुर्खाले गरे होलान् अथवा भगवान्ले त्यो व्यवस्था गर्नुभयो होला। त्यस कारणले गर्दा यदि सृष्टि रक्षा गर्न छ भनेदेखि नागको रक्षा गर, सृष्टि रक्षा गर्न छ भनेदेखि गाईको रक्षा गर, सृष्टि रक्षा गर्न छ भनेदेखि बानरको रक्षा गर भनेर हाम्रा पुर्खाले भने। सिमस्यार क्षेत्र जोगाऊ, मूल जोगाऊ, पँधेरा नपुर, पँधेरा नफाल, ठुला ठुला अजम्बरी वृक्ष लगाउनु, बडा बडा नदीमा साँगो लगाउनु भनेर हाम्रा पुर्खाले उद्घोष गरे। बर लगाऊ, पिपल लगाऊ, चौतारी चिन, चौबारी बनाऊ, स्वामी लगाऊ, आँप लगाऊ, चाँप लगाऊ, पागरी लगाऊ, ती ठाउँमा नागको पूजा गर, नागको संरक्षण गर, नाग खुसी भएदेखि मात्र सृष्टिको संरक्षण हुन्छ भनेर हाम्रा पुर्खाले व्यवस्था गरेका छन्। हरेक वर्षको नाग पञ्चमीमा र हरेक शुक्ल पञ्चमीमा सिन्दुर, दुबो र लाभा चढाएर अनि गाईको दुध चढाएर नागको पूजा गर्ने हाम्रो नेपाली मौलिक परम्परा छ। र वेदमा पनि ओम पयः पृथिव्याम पय ओखदिखु आदि मन्त्र पढेर नागलाई पूजा गर्ने विधानहरू व्यवस्था गरिएको छ। वैदिक मन्त्रहरू पढेर ओम ह्रीं नागदेवाय नमः, ओम कुरुकुलय हुम फट स्वाहा, ओम क्लीं क्लीं ग्लुम ग्लुम ह्रीं ह्रीं ओम श्री नागदेवाय नमः, ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो दन्ती प्रचोदयात्, ओम नागदेवाय विद्महे शिवभूषणाय धीमहि तन्नो नाग प्रचोदयात् आदि गरिएका गायत्री मन्त्र, नाग गायत्री र अन्य ओम श्री नागदेवाय नमः आदि मन्त्रबाट पूजा गर्नाले घरमा रक्षा हुने, घरमा चट्याङ नपर्ने, चिर्को नपर्ने, भूकम्प नजाने र आफ्ना लालाबाला केटाकेटी बामे सर्छन्, छुम्नुमुनु छुनुमुनु खेल्न जान्छन्, त्यो ठाउँमा नागले रक्षा गर्ने हाम्रो जनविश्वास छ। हिन्दू संस्कृतिमा नागको पूजालाई विशेष महत्त्व दिएको छ। पाश्चात्य संस्कृतिमा नागलाई त्यस्तो सम्मान गरिएको छैन, त्यही भएर उहाँको जनजीवन अस्तव्यस्त छ, विषाक्त छ। तर हाम्रोमा त नागको पूजालाई प्रकृति पूजाको रूपमा लिएको छ। नागको पूजा गर्नु प्रकृतिको पूजा हो, नागको पूजा गर्नु आफ्नै पूजा हो भनेर व्याख्या गरेको छ। किन भन्दा प्रकृतिको पूजा, प्रकृतिको संरक्षण भनेको आफ्नै पूजा र आफ्नै संरक्षण हो, आफ्नै निम्ति गरिने संरक्षण हो, आफ्नै निम्ति गरिनेवाला पूजा हो। त्यसरी नाग र मानवको बिचमा तादात्म्य सम्बन्ध, अन्योन्याश्रित सम्बन्ध, एकदम तन्मयताको भाव, एकदम मनमयताको भाव राखेर प्रकृतिको संरक्षणका निम्ति नाग पूजालाई वर्णन गरिएको छ। समादरणीय भक्त सज्जन महानुभावहरू, नागको पूजाका नाममा हाम्रा जङ्गलहरू बचे, वटवृक्षहरूको सुरक्षा भयो, वर पिपल आदिको संरक्षण भयो, धारा पँधेरा सिमस्यार क्षेत्रहरू सुरक्षित रहे। त्यस कारणले गर्दा प्रकृतिको संरक्षणका निम्ति, प्राकृतिक स्वच्छताको निम्ति, प्राकृतिक हराभराताको निम्ति नाग पूजा नेपालमा एउटा महत्त्वपूर्ण कडी भएर बसेको छ। यो हाम्रो एउटा धारणा हो, हाम्रो भरोसा हो, हाम्रो सुरक्षाको प्रत्याभूति पनि हो। र नागको सम्बन्ध अग्निसँग रहेको हुनाले गर्दा नागको पूजा गर्नाले अग्निजन्य प्रकोप र नागको सम्बन्ध जलसँग पनि रहेको हुनाले गर्दा जल सम्बन्धी प्रकोप पनि नआउने कुरा शास्त्रमा वर्णन गरिएको छ र हाम्रो नेपाली लोक मान्यतामा पनि यी कुरा हामीले अक्षरशः मानेका छौँ। हाम्रा पुर्खाले यो कुरो मान्दै नाग सतीलाई साधना गर्दै आउनुभएको छ। पुर्खाको त्यो विरासतलाई थामेर नागको पूजा गर्नु, नाग जातिको संरक्षण गर्ने काम हाम्रो हो। नागलाई मार्न हुँदैन, सर्प मार्न हुँदैन। सर्प मार्नु भनेको आफै मर्नु हो, सर्प मार्नु भनेको प्रकृति नष्ट पार्नु हो। सर्पलाई नजिस्काए टोक्दैन, छोयो भने टोक्छ, जिस्कायो भने टोक्छ। सर्प कहिलेकाहीँ घरमा आयो भने राम्रो सपेरालाई बोलाएर, सर्प समात्न सक्ने व्यक्तिलाई बोलाएर सर्पलाई सम्मानपूर्वक समातेर जङ्गलमा, नदीमा, जलमा लिएर छोडिदिनुपर्छ। सर्पलाई मार्न हुँदैन। सर्प मार्नाले वातावरणमा दूषितता बढ्न सक्छ। नाग जाति कम हुनाले वातावरण दूषित र विषाक्त हुन सक्छ। त्यो विषाक्तताको प्रभावबाट मानव जाति सङ्कटमा आउन सक्छ। त्यस कारणले गर्दा सर्पको संरक्षण गरौँ, नागको संरक्षण गरौँ। गाई र बानर जस्तै नाग जातिको पनि संरक्षण र भक्ति गरौँ। नागको संरक्षणबाट जगतको संरक्षण हुन्छ, प्रकृतिको संरक्षण हुन्छ। यो कुरा मैले यहाँलाई निवेदन गरेँ। मेरो यो शास्त्रीय प्रमाणसहितको र नेपाली लोक मान्यता, हाम्रो नेपाली जुन लोकाचार सहितको जुन प्रस्तुति छ, यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भनेदेखि नागका थान गाउँ गाउँमा बनाउनु हुनेछ। शिवजीका मन्दिरमा पनि गाईको गोबरको नागको मूर्ति बनाएर पूजा गर्नुहुनेछ। गाईको दुध, लाभा, सिन्दुर र दुबो चढाएर नागदेवताको पूजा गर्नुहुनेछ। भिन्न भिन्न ठाउँमा कहाँ कहाँ कुन कुन कस्ता परम्परा छन् सोही परम्परा अनुसार र नाग जातिलाई मार्ने काम गर्नुहुने छैन। र एकदम आपत्ति पऱ्यो भने त अब जे पनि गर्न पर्ला, नत्र आपत नपर्दासम्म नागलाई खोजी खोजी मार्ने काम गर्न हुँदैन। नागको संरक्षण गर्न पर्ने हुन्छ। र धेरै विषैला नभएका सामान्य सर्पहरू घरमा आए भने पनि उनलाई समातेर जलमा र जङ्गलमा छोड्नु हुनेछ। यो मैले यहाँहरू सबै समक्ष निवेदन गरेको छु। नाग जातिको संरक्षण गरौँ, सर्पको संरक्षण गरौँ। वातावरण परिशुद्ध हुनबाट हामी सबै त्यो अभियानमा सहभागी बनौँ। नागले जुन वातावरण परिशुद्ध बनाइरहनु भएको छ त्यसमा हामीले पनि साथ दियौँ। नाग जातिको संरक्षणबाट प्राकृतिक संरक्षण हुन्छ, प्राकृतिक शुद्धताको संरक्षण हुन्छ, प्राकृतिक शुद्धताबाट हामी मानव जातिको संरक्षण हुन्छ। मैले यो कुरा निवेदन गरेँ। यदि यहाँलाई यो कुरा यदि मन पर्यो भनेदेखि, मन नपरेको भएमा कमेन्ट गर्नुहुनेछ, मन परेको छ भनेदेखि यसलाई सेयर गरिकन सम्पूर्ण सनातन धर्म मान्ने आदरणीय भक्तजन महानुभावहरू र सर्पका विषयमा जान्न चाहने आदरणीय जिज्ञासु महानुभावहरू समक्ष यो मेरो भनाइ, यो मेरो वक्तव्य, यो मेरो प्रयासलाई पुर्याउनु हुनेछ। यही कामना गर्दै यहाँहरू सबैलाई पुनरपि धन्यवाद। नारायण जय नागदेवता। ओम।